पारी हिमाल देख्छ ल। र हेलो गुड मर्निङ गाइज, यो चाहिँ मेरो घरको भ्यू। अहिले चाहिँ बिहानको ट्याक्कै खै कति बज्यो घडी छैन, यस्तो देखिया छ आज, चिसो चिसो छ, ठिकै छ। सर र अब हामी यतातिर जान्छौँ। यो चाहिँ ड्याडीले बुनेको चित्र, यो चाहिँ हामीले बनाएको बाख्रा खोर, बाख्रा यहाँभित्र बस्ने। ओ केटा के छ, मलाई उसले फेरि बहुत माया गर्छ। अब ल न एक भेट्छ नि अहिले केटा। सर र सुन्तला, सुन्तला रहेछ यहाँ चाहिँ, खासै सानो सानो रहेछ, ठुल्ठुला छैन। अलिअलि रहेछ तर छ, अलिअलि होइन बाक्लै छ, तर मम्मीले हाम्रो लागि टिपेर राख्दै रहेछ। एक डालो छ। मेरो घरको भ्यू। यता चाहिँ केराको बुट्टो छ, एकदम ठुलो छ। साग हजुरबा गुड मर्निङ। ओए हजुरबाले पनि भन्नु हुँदो रहेछ, जाडो भयो नि त अनि खोइ त ज्याकेट लगाएको तपाईँले, जानु नि ज्याकेट लगाएर आउनु, किन
लाउँदिनँ त अस्ति जम्मै खलखल पसिना आउँछ दिउँसो
तातो हुन्छ नि झ्याप्प, एकछिन चिसोमा त लाउनु। अहिले त, अहिले हेर्नु त सबैले लगाइछन्,
लाउँदिनँ अब घाम लाग्छ अहिले, यही त फुकले फाल्नु जस्तो हुन्छ।
लगाउनु न जानु, किन
है त्यो जाडो त्यो त्यसैले थिच्दो रहेछ।
ज्याकेटले नि थिच्छ त।
अनि थिच्ने त्यसले त अन्त लाएर हिँड्यो भने त भरिया बनाउँछ त्यो। अब गरम हुन्छ, बोक्नु परिहाल्छ काँधमा हालेर। अनि झुल्की अब घाम के को हेर्नु आयो हात
त्यो भनेपछि ज्याकेटै भारी हुने रहेछ,
है। त्यसमा त त्यो
चिसोमा त भारी नहोला नि त हजुरबा, कि जाडोमै भारी?
जाडो पनि लगायो चाहिँ पसिना आयो क्या, लगाएपछि हुँदैन।
बिहान चिसोमा त आउँदैन, तातो हुन्छ नि।
आउँदैन, यसैले त पसिना आएर यो जम्मै खोल्छु। अब नि मैले त सधैँ नसहने हो,
होइन होला है, हामीलाई जाडो भएर यहाँ हामी यत्र यत्र लुगा लाएर बसेछौँ, यत्रो यत्रो ज्याकेट टोपी।
मलाई त जाडो हुन्छ।
हजुरबालाई चाहिँ फेरि यहाँ अहिले गर्मी भइसक्यो अरे। अनि गर्मी भएको मान्छेले पछाडि हात बाँधेर बस्छ नि त हजुरबा।
हात त बानी बानी हुँदैन।
लौ न नि
तँ फोटो खिच्ने रे समातेर गर।
यसलाई
यसलाई
यसका आज फोटो खिचिदिउँ हजुरबा, च्याप्पै पार्नु ल, ऊ भागी त सक्यो अब।
ल आइज आइज खाना आइज। यो मेरो लाउरे कहाँ भाग्छ यो त?
ए हजुरबाले भन्छ यस्तो थपक्क मान्दो रहेछ त।
यो चाहिँ बाहिर खिच्नु न, बाहिर नचाउन अनि नाच्छ नि त यो।
है नि यहीँ खिचौँ, जहाँ खिचौँ हो र।
अनि नचाएपछि त नाच्छ ल आइज लु, नचाएर खिचौँ यसलाई, यसलाई हालिदिउँ।
लु नचाउँ ल, हिँड्नु ल।
अब मोबाइलमा नाच्छ म कालालाई अब नचाएर नाच्छ नि त्यो अहिले फेरि फेरि ल म नचाउँछु ल।
नाच्छ हजुरबा यो? ल तपाईँ नचाउनु है त। ओहो नाच्दो पो रहेछ त अनि।
ए म पनि नाच्छु अनि यहाँ नचाउनु पऱ्यो बिरालो पऱ्यो के नचाउनु
यसलाई आज काटेर खाने रे हजुरबा?
नखाने भन्नु नि। रेडियोमा हालेपछि नाच्छ नि, मर्या भएर त नाच्दैछ। गीत भन्छ बरु गीत मार्दैछ र बाउलाई त लगेर झेल हाल्यो भने
खोइ मलाई त थाहै छैन हजुरबा।
त्यसो भन्छ। सुब्बा सुब्बा खाउँ चुप्पा ल
हजुरबा तपाईँलाई बिरालोको माया धेरै लाग्छ?
लाग्छ नि पालेपछि त्यसै
कुकुर बिरालोकै माया लाग्छ?
लाग्छ, बिरालो लाग्छ, मान्छेको लाग्छ। ल
यो त अनि कहाँबाट अस्ति आयो रे त अनि? यो त कहाँबाट आएको रे त अस्ति?
यो कहाँ कहाँ जान्छ
हराइथ्यो रे त, हराएको थियो रे त यो।
आइहाल्छ नि, कहाँ हराउँछ र हराउँछ।
यो हराउँदा तपाईँलाई चिन्ता लाग्छ होला हजुरबा? घर घर गर्छ, टोक्छ कि क्या?
बच्चो नाच्छ अब हाल्दै मोबाइल अनि नाच्छ। ल हो
ऊ टोक्ने भयो जस्तो छ अहिले अब।
टोक टोक्छ भाइ, के टोक्छ नि।
ओ नगर भन्छ। ल हाम्रो चाहिँ मकै भुटाइ
हो धेर खाँदैन।
बिरालोको लागि हजुरबा
ल
अर्ग्यानिक मकै होइन त आमा?
है एकदम यो मकै त फुल पनि उठ्दैन।
मिठो हुन्छ नि।
मिठो चाहिँ मिठो हुन्छ दाँत हुनेलाई, हामीलाई त के गर्नु यो।
तपाईँको दाँत छैन?
जति खानु मैले तिमीहरूलाई नै चबाएर खानिदिने त मेरो दाँतले त।
देखाइदिनु त।
अहिले त यता खाल्टामा पस्छ, यता खाल्टामा पस्छ।
ए यत्रो उस्नेको ठुली आमै।
लु खा सर, ठुली आमाले तातै छैन। मैले
हामी चाहिँ मकै च्याट्ट खाँदैछौँ।
ल
मलाई मसिनो मसिनो यस्तै छ।
ओहो हजुरबाको काम डोको थालेको बुवा। ल हाम्रो हजुरबाको डोको थालाई।
मै त बिगार्छु अझै।
अझै तपाईँले बुनेको कति वर्ष भयो हजुरबा यो डोको बुनेको?
होला 30-40 वर्ष।
30-40 वर्ष भइसक्यो है। अहिले तपाईँ 82 वर्ष लाग्नुभयो हजुरबा कि 83? 82 कि 83 वर्ष? कति वर्ष?
84।
84 वर्ष। ओहो
10वटा डोको थाल्छ, 10वटा हुँदैन, काट्दै सिप्न उनी जाँठो गरेर ऊ पनि जान्दैन त कता हो। भरे यो यता राखेर फेरि यता फर्काउनु दिएछ। अनि बुन्यो अनि आउँदैन सुर, अझै पनि आउँदैन, अझै पनि।
अझै
अब मर्ने बेला भएर जब
बिर्सेको नि, अब बेला बेला कहिले काहीँ बिर्सिहाल्छ नि।
1 लाख जति डोको बुनिसक्यो नि
तपाईँको त टोपीले आँखा छोपिसक्यो, अनि टोपी त अलिक पछाडि गर्नु न घाँटीसम्म
ए यस्ता टोपी 6-7वटा यता जम्मै बाँडो।
लगाउनु पर्छ चिसोमा त।
हो एकदम रमाइलो छ नि।
घाम ताप्न कस्तो रमाइलो
बिहान बेलुका जाडो छ, दिउँसो त एकदम तातो छ, घाम लाग्छ, राम्रो छ नि।
हो र? हो र?
त्यही कुखुरा यसो हाहु गरिदिने त्यति हो, भुइँचीलाई घाँस हालिदिने बस्ने, त्यही हो मेरो काम, अरू त केही छैन। अनि खाना दिन्छन्, खायो गयो,
ए भनेपछि पहिला धेरै दुःख आयो आमा।
त्यही हो। पहिला दुःख थियो नि बाबु, दुःख थियो, अहिलेको सुखमा बसिरहेको छ त।
किन त पहिला चाहिँ दुःख हो त?
अब किन भन्नु, अब कतिवटा नाता नातिनी हुर्काएँ।
ऊ बेलामा रमाइलो कि अहिले त आमा?
अहिले रमाइलो छ नि मलाई, बसिरहेछु, खाइरहेछु, केही बित्ला छैन मेरो, केही बग्ला छैन।
ऊ बेलामा चाहिँ खासै हुन्थेन रमाइलो।
अब बुहारीले काम गरिहाल्छ, छोराहरू गइहाल्छन् काममा, कहाँ के के गर्छ।
ऊ बेलामा चाहिँ आमा नि तपाईँ त सुर्ती डेन्जर खानुहुन्छ अरे त हो।
ए सुर्ती त म त 2 किलो सुर्ती त खतम।
कति कति महिना लाग्छ 2 किलो सक्न?
2-3 महिनालाई भदौमा ल्याएको साइलीले 2 किलो सुर्ती, अब यो महिनालाई बित्यो, अब अर्को महिनालाई फेरि अस्ति
सुर्ती त टनक्कै होला त किलोमा त।
यता त पोका आउँछ 2 किलोमा।
आमा त्यत्रो सक्ने। एकचोटि अनि सुर्ती पनि यहाँ सँगै बोकेर हिँड्नुहुन्छ अरे भन्ने सुनेको थिएँ।
3 महिना। ए यहाँ लुइँचो हेर्न, लुइँचो नदेखाउँ, लुइँचो नदेखाउँ, केलाई देखाउनु।
सँगै छ? देखाउँ देखाउँ हेरौँ। किन त? कि छैन होला अनि अहिले देखाउनु न, अनि के भयो त खानेकुरो देखाउँदालाई?
ए लु, ए लु,
ए यो सुर्ती, यो यति लामो सुर्ती कतिचोटि ल हुन्छ त? छोड्नु त,
यो त 3-4 पल्ट खान्छु नि।
एकचोटि खाएर देखाउनु त।
खान्न आइथ्यो एउटा थाङ्ने बुढी खान्थी चुरोट, त्यस्तै नगर्न।
हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ तपाईँको अन्तर्वार्ताको, अनि अन्तिममा हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर के भन्नु अब, धन्यवाद भन्ने नि अब।
सबैले माया गरिदिनु होला होइन?
सबैले माया गरिदिनु होला, धन्यवाद गरिदिनु होला।
ल छुट्नु है त आमा आजलाई।
हस् बाबु, हस् हस्
ल अहिले फेरि एकछिनमा जोडिँदै गरौँला है त।
हस्।
चे ओइ फुच्चे, यत्रो फुच्चे पनि यता पुग्ने यार। हिमाल क्या खुलेको छ यार, आमामा अझ खुल्न बाँकी नै छ नि हिमाल त। क्या दामी देख्छ क्या त्यहाँ चाहिँ, यस्तो पहाड आयो फेरि यता फेरि उता फेरि उता, खतरा छ यो चाहिँ। हाम्रो ट्याक्क घर छेउछाउबाट देखिने भ्यू। यहाँ एउटा के अरे हिमाल, फेरि यता एउटा हिमाल। यो चाहिँ एकदम खुलेको क्या दामी, यो त एकदम खतरा सिन। चट्टसँगले त्यो धानको बालाको दामी देखिन्थ्यो क्या हेर्दाखेरि नि, झट्ट हेर्दाखेरि। अब अहिले त पुरै यस्तो छ। फेरि पर्सि गाउँ हरियो हुँदाखेरि खतरा देख्छ है। अहिले त केही छैन, पुरा सुनसान सुनसान छ गाउँमा। चरो मुसो दौडिँदैन यार, मान्छे त कहाँबाट दौडिनु, चरो मुसो दौडिँदैन, कस्तो सुनसान भएको गाउँ त। हुन त हामी जस्ता जति सबै लागिसकेपछि गाउँमा हुने को हो र। यो डोको आजै बुनेर सकिन्छ। अब
लाग्छ
यति त बनाइसक्नु भएको छ है, लगभग आधा त भयो होला हजुर यो आज आधा।
क्या आधा बढी भयो।
ल है बिहानको यस्तो दामी खुलेको मौसम छ है। सट्ट ऊ त्यहाँ पारी हिमाल देख्छ। ल मैले हिजो भनेको थिएँ नि हिमाल देख्छ भनेर, हो त्यो पारी हिमाल छ, खासै देखिएको छैन, अझै खुलेको छैन। खुलिसकेपछि चट्ट दा। हजुर
आउँदैन आउँछ।
गौरीशङ्कर, ऊ त्यो गौरीशङ्कर होइन हजुरबा, देख्छ अलिअलि त। अँ
यो चाहिँ
तपाईँले देख्नुहुन्न होला, अलिअलि त देख्छ। ल बिहान हजुरबाले थालेको डोको यो अहिले यत्रो बुनिसक्नुभयो होइन त हजुरबा?
चुप्पा खा,
खान्छ है क्या। ल सबैलाई चुप्पा खाइदे म्याउ, सबैलाई चुप्पा गर त चुप्पा।
सबलाई चुप्पा खाइदिए ल, चुप्पा खा, चुप्पा खा।
खै त चुप्पा नगर्ने हो र, के साह्रो रिसाएर गमक्क फुलेको हो र, बाँदर नाके जस्तो देख्छ त। हेर्नु न बाँदर नाके जस्तो। ओइ टोक्ला चाहिँ बज्या कतो कुहार। ल है साथीहरू, गाउँमा मही पार्दैछु, मही पारेर म घिउ निकाल्छु अब यसको। या ल है
कान्छी पिङ्कीहरूलाई त्यो माथिबाट त्यो कराई लिएर आएको नानी, अलि सानो कराई खातामा छ, खातामा छ।
मही पारेको है, मही घिउ खतरा हुन्छ नि यो त। अलिकति उचाल्नु त मम्मी। ओ my God दामी। ल मेरो त ओ my God घिउको डल्लो, घिउ होइन है नुहाउने घिउ। छोरी ए छोरी,
छोरी र कि खै जानु ठेगानै छैन भन्थ्यो।
कस्तो बिजी भएको त हो हजुर त। आमामामा छोरा के गर्नु लाग्यो?
अनि
है गाउँको माया, गाउँमा आइरहेछ, चिसो लास्टै रहेछ। टोपी ट्याक्क, ज्याकेट ठ्याक्क, चिसो मनाइदिइरहेको छु मैले।
ए पर्सि लानु
बस्यो यतै कुराकानी गऱ्यो, काम छैन फुर्सद पनि छैन भने जस्तो। सुन्तला छ त्यो बुट्टोतिर हो, हिमाल छ पारी च्याट्ट, यहाँ एउटा हिमाल देख्छ अनि ऊ पर एउटा हिमाल देख्छ, त्यो पारी अर्को देखिँदैन, यो चाहिँ हल्का हल्का। हजुर कालिन्चोक हो कि के हो? यहाँबाट ऊ त्यो पारी देखिने उता चाहिँ त्यो चाहिँ कालिन्चोक भयो।
साँधेर खाएको।
अनि त्यो हिमालको नाम के हो अरे ठुली आमा?
ए
गौरीशङ्कर
गौरीशङ्कर। यो हिमालको नाम,
ए ऊ त्यो मदरले नै गोपिनी जारे
कहाँ छ?
यो हिमालको नाम र त्यो हिमालको नाम के हो?
ओ गोपिनी, ऊ त्यो मदरले
हजुर हाम्रो ठुली आमै,
त्यो त चिनको हिमाल हो।
ठुली आमै।
अघि यहाँ तार जोड्नलाई आएको थियो, त्यहाँबाट आएको
टोपी त अलि अलि माथि भएर अलि तलतिर तानेर लाउनु न नाकतिरै।
ए कालिन्चोकको डाँडो, ऊ त्यो ओल्लो डाँडोको खिच्दा कस्तो आउँदो रहेछ,
अघि नै जोडिसक्यो।
कालिन्चोकको त्यो वल्लो डाँडो, त्यता त्यहाँ पनि एउटा हिमाल छ नि, त्यो हिमालको नाम चाहिँ के हो त?
के हो थाहा छैन।
आफ्नै घर अगाडिको हिमालको नाम थाहा छैन।
गौरी शङ्कर, गौरी शङ्कर कुन हो?
त्यो त गौरीशङ्कर हो नि।
यो सगरमाथा हिमाल, त्यो गौरीशङ्कर हिमाल हो।
ए कस्तो
ए ओ आमा हो कि होइन भनिदिनु न।
हो।
ऊ त्यो कालिन्चोकको माथिल्लो डाँडो देखा त
अनि सपनामा
त्यो कालिन्चोकको माथिल्लो डाँडो,
के देखिँदो रहेछ?
कालिन्चोक त्यो, यो गौरीशङ्कर, यो सगरमाथा हो क्या। कस्तो थाहा नभएको सगरमाथाको
ए
पाथी भारा, ऊ
यो पाथी भारा भनेर बस्नु।
पाथी भरा
घाममा बसेको, घाममा बसेको
यो सगरमाथाको उचाइ कति छ, कति अग्लो छ?
खै कति छ थाहै छैन।
2 फिट जति होला कि
मलाई भन्नु
कि 3 फिट छ?
बेलुका बत्ती बाल्छन् भने
लक्कै माया सुटुक्कै आउनु है।
अब पर्सि यहाँ फेरि सम्धि सम्झिने आउनुहुन्छ अरे उहाँ गाईखुरे जानलाई।
आमा कोसँग गफ गरेको? ओ आमा कोसँग गफ गरेको?
छोरीसँग गरेको नि है, आफ्नो छोरीसँग कोहीसित गर्नु?
छोरीसँग पो गफ गरेको?
अँ, आफ्नो छोरीसँग गफ नगरेर कोहीसित गर्नु त?
बुढी आमा, माउ, ओ बुढी माउ, उसले त के अरे भिडियो बनाएर हाल्छ है त्यो बैतेले त।
है है
हिजो मलाई के के सोधी त भनेको त सबै उहाँ मोबाइलमा पो आएछ, म बोलेको त ऊ ल्याउँदैछ फेरि।
ए हो र? ल ल ल ल ल ल हाम्रो हजुरबाको हालत हेर।
बाजे बाजे बाजे।
ल ल ल ल
के छ खबर? हामी त गाउँतिर छौँ है, गाईहरू भनेको हाल त्यहाँ हामी दोलखा चरीकोट छौँ,
कहिले आउने हो यता?
आफ्नै जन्मभूमितिर। म भोलि 28 गते आउँछु त्यहाँ।
ल ल ओके ल, आज 27 गते। ल है हामी चाहिँ के गर्न आएको मम्मी? हामी यहाँ
घाँस काट्न बाख्रालाई।
घाँस काट्न।
सुन्तला। ओहो कति मिठो छ नि बरिलै भन्छ कुन चाहिँले।
खाऊ टिपेर तिमी। तिमी टिपेर खाऊ,
खाने तपाईँ अन्त यसलाई त कस्तो गिले सुन्तला परेछ नि।
म त खान्न है सर। आमो लु बाँडो।
यहाँ देखिन्छ
अँ
कसरी खानुपर्ने त भन्ने थाहा भयो मम्मी।
राख त्यसो बोक्रा देखाइदियो हुन्छ।
तपाईँ पनि खाने? यहाँ हेर्नु, यहाँ देखिन्छ।
देखिन्छ। जसले हामीलाई त
बहुत मिठो। हेरेको हेर मम्मीले
के खान्छ त्यो नानी त मिठो र त।
त्यो सुन्तला खाइयो। बोकेर खाना मिठो हुन्छ नि मम्मी।
शुद्ध पनि भएन, बस्दा पनि भएन।
किन नबोल्ने बुवा, नबोल्ने?
जाँदै गरे।
आमा भनिदिनु नै बोल्न लाउनु न, भन्नु न।
बोलेको त्यसरी बोल्नु न,
ऊ बेलामा हजुरबाले झगडा नि गर्नुहुन्थ्यो हो त बुवा? कि आमाले आरोप मात्रै लगाएको हो?
आरोप लगाएको।
आरोप लगाएको रे त आमा, अनि तपाईँ आएको कुरो गर्ने। हजुरबाले झगडै गर्नुहुन्न थियो रे।
यो अनेक हजार
के गर्नुहुन्थ्यो मलाई सुटुक्क भन्नु न त।
जो भन्न अल्मलिँदैन छोपमा यो खुट्टा दुखिरहेको
ए मलाई सुटुका भन्नु त छेउमा आउँछ।
शुद्ध पनि भनेर उठे यो कति पो खायो
मासु नभएर।
खै।
मासु सुकेर गइगयो के हात थाला छ नि।
जिउको मासु जीवनमा सुक्यो भने हुन्छ भन्नु।
अनि त्यो नसाले काम गर्न सकेन अब।
कुट्नु नानी,
अङ्कलपट्टि गयो।
म यति कुट्छु अनि एकपल्ट एक झोप्रो होला कुट्ला।
नेट ज्वरो नेट।
लौ न नि, सुर्ती बेरेको नि आमाले, के गरेको आमा यस्तो?
यो सुर्ती बेरेको बाबु खानुपर्छ, के गर्नु।
कतिवटा बेर्नुभयो अहिलेसम्म?
बेरी खै म गनेको छैन,
बिरालो त अनि के हो अनि कहाँ सुते सुतिछ त आमा?
जाडो भएर यता घुर्सेको।
तर बिरालो बानी चाहिँ तातो खोज्दै हिँड्ने आमा, चुलो खोज्ने। कस्तो घोप्टो परेको आमा, के हो यस्तो?
को म
अँ अहिले सिधा बस्नु पर्दैन,
चिसो छ अनि हेर्नु परिगयो।
काम गरिरहेको हो।
यहाँ काम गरेर बसिरहेको छु नि।
ल ल ल, तिमी चाहिँ के हेरेको? भुनिया बनाइ हेरेको छौ त, यता हेर हेर। आमा टोपी नि मेरै, ज्याकेट नि मेरै, धन्न सुरुवाल चाहिँ आफ्नै लगाइछिन् है।
मोजा लाउनु है, चिसो छ।
चिसो चिसो
कुन जुत्ता लाउनु नि है? यति खै आउँदैन त अनि।
भन्नु न, यत्रो सिकाएको झन्। लु भन्नु त।
यो बेलासम्म भने नि हुन्छ।
अँ यहाँ हेरेर भन्नु ल।
यो बेलासम्म अब हाम्रो भिडियो हेरिदिनु भयो, सबैले माया गरिदिनु भयो,
अँ यसरी नै माया गरिदिइरहनु होला।
सधैँभरि यस्तै माया गरिदिनु होला तपाईँहरूले। अनि अरू के भन्नु,
ल यति भन्दै आजलाई हाम्रो भिडियोलाई यहीँसम्म बन्द गर्छौँ। हस् त धन्यवाद।
बन्द हजुर, धन्यवाद।
सब्सक्राइब भन न, सब्सक्राइब
ल भन्नु,
सरसाइज भयो,
सर।
सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला भन्नु त आमा।
सरसाइज सबैले गरिदिनु होला। अब यति नै जाने मैले
के हो यो सरसाई भनेको चाहिँ के हो? सरसाई सब्सक्राइब भन्नु न, सब्सक्राइब।
जान्दिनँ।
ल
सरसाइज।
ल आमाको सरसाई चाहिँ सबैले गरिदिनु होला रे।